नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा उपस्थित भएको छु। आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा सानो सामग्री लिएर उपस्थित भएको छु। त्यसो त तपाईँले यहाँनिर चाहिँ जुन वस्तु देखिराख्नु भएको छ यो चिज के हो भनेर तपाईँहरूमध्ये कतिपयले चिन्नुहुन्छ होला र कतिपयले चिन्नुहुन्न पनि होला। तर यो चिजलाई चाहिँ, यो जुन चिज मैले तपाईँहरूको बीचमा देखाइराखेको छु यसलाई चाहिँ भुतकेश भनेर पनि भनिन्छ। यो चाहिँ तपाईँको समुद्री सतहबाट 2500 मिटरबाट माथि गए पछाडि चाहिँ त्यस्तो स्थानमा चाहिँ यो भुतकेश तपाईँ हामीले प्राप्त गर्न सक्छौँ। र यो भुतकेश चाहिँ तन्त्र विद्यामा यसको चाहिँ बहुत अधिक प्रयोग गरिन्छ। त्यसो त यदि तपाईँको वरिपरि यो चिज तपाईँले पाउन सक्नुहुन्छ र यो चिज तपाईँले भेट्नुहुन्छ यदि भने तपाईँले चाहिँ यो भुतकेशलाई चाहिँ आफ्नो घरमा ल्याएर राख्नुभयो यदि भने पनि तपाईँको घरमा कोही कुनै खराब ऊर्जा आदिको प्रवेश हुनबाट रोक्छ। यदि तपाईँले आफ्नो साथमा भुतकेश चाहिँ बोकेर हिँड्नुहुन्छ यदि भने मान्यताहरूको अनुसार तपाईँलाई भूत, चुडेल, डाइन आदि जति पनि नामाकरण गरिन्छ खराब शक्ति तथा तन्त्रको प्रभाव जुन हुन्छ सो प्रभावबाट चाहिँ तपाईँ जोगिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ यो भुतकेश प्राप्त गर्न सक्नुभयो र तपाईँले ससाना बच्चाहरूलाई ताबिजको रूपमा चाहिँ यो भुतकेशलाई चाहिँ भरेर धारण गराइदिन सक्नुभयो यदि भने तपाईँको बच्चालाई नजर दोष आदि लाग्नबाट पनि तपाईँले जोगाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले आफ्नो घरमा गाई गोठमा यदि तपाईँले गाई फर्म लगाउनु भएको छ, भैँसी फर्म लगाउनु भएको छ, बाख्रा फर्म लगाउनु भएको छ यदि भने पनि तपाईँको गाई फर्ममा सायद तपाईँले विचार पनि गर्नुभएको होला, कतिपयको गाई फर्ममा चाहिँ राति चाहिँ जङ्गली जनावर भनौँ अथवा चाहिँ तन्त्रद्वारा प्रेरित गरिएको जनावर भनौँ, एक किसिमको जनावर आउँछ र त्यसले चाहिँ दुध चुसेर जान्छ। यदि त्यो जनावर पल्कियो यदि भने तपाईँको जीवनकालमा तपाईँले गर्नुभएको लगानी तपाईँको लागि माटोमा मिले बराबरै हुन्छ। तपाईँले त्यसलाई हटाउनका लागि धेरै चाहिँ कष्टको चाहिँ सामना गर्नुपर्छ। तपाईँले चाहिँ धेरै तन्त्र विद्याको प्रयोग गर्नुपर्छ। कतिपय स्थानमा त्यसलाई चाहिँ लौरो टेक्ने पनि भनेर भन्छन् होइन। यदि तपाईँको गाई वस्तु आदि पाल्नुभएको छ, तपाईँले गाई फर्म छ, भैँसी फर्म छ अथवा बाख्रा फर्मै छ र लौरो टेक्ने भन्ने चिज यदि तपाईँको गाई फर्म, भैँसी फर्म आदिमा पल्किएर तपाईँले त्यसले चाहिँ दुध चुस्तिएर तपाईँले यदि दुःख पाउँदै आउनुभएको छ यदि भने चाहिँ यो भुतकेशको साथमा चाहिँ एउटा एक्लै वीर भन्ने झार पनि पाइन्छ। जुन एक्लै वीर भन्ने झार चाहिँ तपाईँले आफ्नो फर्मको नजिकै लगाइदिनु भयो यदि भने सो चिज जुन लौरो टेक्ने भनेर पनि भनिन्छ त्यो चाहिँ जङ्गली जनावर पनि हो, त्यो जङ्गलमा पनि पाइन्छ र तन्त्रका ज्ञाताहरूले त्यसलाई चाहिँ प्रशिक्षण दिएर तन्त्रको माध्यमद्वारा त्यसलाई खेलाउने डुलाउने पनि गर्छन् र उनीहरूले चाहिँ तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा तपाईँ हामीलाई चाहिँ विभिन्न किसिमको कष्ट आदिमा चाहिँ पार्ने गर्छन्। र त्यो पल्कियो यदि भने तपाईँले चाहिँ दुध दुने गरेको गाईले चाहिँ दुध दिँदैन, त्यसले आएर दुध खाइदिन्छ, भैँसीले दुध दिँदैन, बाख्राले दुध दिँदैन, बाख्राको दुध खाइदिन्छ र त्यसले चाहिँ तपाईँको पशुपालन आदिमा पनि बिगारिदिन्छ। त्यसले चाहिँ तपाईँको कतिपय स्थितिमा तपाईँले विचार पनि गर्नुभएको होला, कतिपयले त देख्नु पनि भएको होला सो चिज होइन, त्यसले चाहिँ तपाईँको फलफुल आदिलाई पनि खान्छ। यदि तपाईँको चाहिँ घरमा गाउँमा त्यस्तो चिज छ र त्यसले दुःख दिने गरेको छ यदि भने यो भुतकेश तपाईँको चाहिँ गाई फर्ममा, भैँसी फर्ममा अथवा गोठमा, गाई गोठमा, भैँसीको गोठमा, बाख्राको गोठमा तपाईँले यो भुतकेशको साथमा एक्लै वीर भन्ने एउटा झार पनि हुन्छ। मैले तपाईँलाई अनुकूल पर्दा म एक्लै वीरको चाहिँ झार पनि देखाउने छु, जुन चाहिँ तपाईँले आफ्नो गोठमा लगाइदिनु भयो यदि भने तपाईँको चाहिँ घर गोठमा चाहिँ त्यस्तो खराब चिज आउनबाट रोक्छ र तपाईँलाई चाहिँ हुन सक्ने सम्भावित हानि जुन छ नि सो हानिलाई कम गर्न सहयोग गर्छ। र यदि तपाईँले त्यो एक्लो वीर अहिले तपाईँले चाहिँ कतिपयले नचिन्नु भएको पनि हुनसक्छ र मैले चाहिँ तपाईँलाई अनुकूल पर्दा चिनाइदिन्छु। अहिले तपाईँले यो चिज त चिन्नुभयो, यो चिज कतै प्राप्त गर्न सक्नुभयो यदि भने तपाईँले यसलाई ल्याएर आफ्नो घरमा राख्नुहोस्, ताकि तपाईँको घरमा कोही कुनै खराब तन्त्र मन्त्र यन्त्र साधना सिद्धि जो कसैले गरेको भए पनि त्यसको असर तथा प्रभाव चाहिँ तपाईँको जीवनकालमा पर्दैन, तपाईँको घर सुरक्षित रहन्छ। यदि यो चिज तपाईँले प्राप्त गर्न सक्नुभयो र यसलाई चाहिँ तपाईँले ताबिजको रूपमा यो माथिको काटेर अथवा तलको काटेर कतैको पनि काटेर ताबिजमा चाहिँ आफ्नो बच्चालाई धारण गराइदिन सक्नुभयो भने तपाईँको बच्चालाई भूत प्रेत आदिको चाहिँ दोष लाग्दैन, नजर दोष आदिबाट पनि तपाईँले जोगाउन सक्नुहुन्छ। त्यसो त यो चिज तपाईहरूले कतिपयले आफ्नो घर वरिपरि पनि प्राप्त गर्न सक्नुहुन्छ। समुद्री सतहबाट 2500 मिटरको चाहिँ उचाइबाट माथि गएपछि यो चिज प्राप्त गर्न सकिँदो रहेछ। यदि तपाईँको चाहिँ क्षेत्रमा मिल्छ यदि भने तपाईँले यसलाई चाहिँ लिएर आउनुहोस्, आफ्नो घरमा राख्नुहोस् र चाहिँ तपाईँले चाहिँ आफ्नो जीवनकालमा यसको प्रयोग गरेर लाभ आर्जन गर्नुहोस्। यदि तपाईँले चाहिँ यो चिज प्राप्त गर्न सक्नुहुन्न, तपाईँको घर गाउँमा यो पाइँदैन यदि भने तपाईँले कोही कुनै पूजा सामग्रीको पसल अथवा आयुर्वेदिक सामग्रीहरू जुन ठाउँमा कारोबार गरिन्छ त्यो ठाउँबाट।
तपाईँले लिएर आफ्नो घरमा राख्न सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा अत्यन्तै उपयोगी भुतकेश नामक एउटा चाहिँ जडी भनौँ, यसलाई जडीबुटीको रूपमा पनि लिइन्छ, एक किसिमको चाहिँ जडी प्रस्तुत गरेँ। आशा छ पक्कै पनि तपाईँहरूलाई यो दृश्य सामग्रीबाट केही न केही चिजमा लाभ अवश्य पुग्नेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।